पहिरो त गइन रहेछ कि, यहाँ चाहिँ अलिक गाह्रो छ। ढुङ्गा हेरेको छु उकालोबाट ढुङ्गा आयो भने फेरि गयो नि, यहाँ पहिरो छ कि, म चाहिँ हेर्नु सक्दिनँ, कुदाउनुमा फोकस गर्नुपर्छ हो। आमा ल पेन चाहिँ ढुट्टै हुने भयो। ला माछाले ठोक्यो बाइक, थुक्का जाम ठोकेर मेरो चाहिँ गाडी निकालिरहेको रहेछ। फेरि कस्तो गाह्रो लाग्छ मलाई चाहिँ नि। ऊ हेर्दैछु त भिड छैन चाहिँ पहिला गएको भनेको बाटो चाहिँ एकदम पानी परेर चाहिँ डरलाग्दो भएको छ हो। हिल्लै हिलो, बाटो पनि त्यस्तै अफरोड छ, तर पनि के गर्नु जानै पर्छ है त। यो मेरो पछाडिको टायरमा चाहिँ हावा कम्ती भएको रहेछ, पुरा उयो हुँदैछ। यहाँदेखि चाहिँ उकालो जानुपर्छ बहिनी, झर ल यहाँ चाहिँ, किनभने चाहिँ डरलाग्दो बाटो छ नि त। डरलाग्दो भन्दा पनि टर्निङ सानो काट्नुपर्छ कि यसमा चाहिँ, त्यही भएर यस्तो छ नि त बाटो चाहिँ। सुषमालाई चाहिँ जग्गा जग्गा हिँडाउँदै लानुपर्छ, हिँडाएन भने अन्त फेरि उकालो तान्दै तान्दैन हो। खालि एकको एक जानुपर्छ, माथिसम्म चाहिँ एकको एक जाँदाखेरि चाहिँ तेलै खत्तम हुन्छ नि त। छिटो आइज, तँ चाहिँ च्याप्पै बोकेर बस ल। बाटो चाहिँ यस्तो उकालोमा चाहिँ खालि एकको एक जानुपर्छ, दुईजना मात्रै छ हो, दुईजना। त्यही भएर चाहिँ पुरा तेल लाग्छ नि त, तेल पनि दिँदैन भन्दै थियो, त्यो तेल पनि 3 स्टिक मात्रै छ, अस्ति हालेको हालेको छुइनँ अहिले चाहिँ हो। यस्तो बाटो कुद्नुपर्छ, अन्त खालि एकको एकै जानु पऱ्यो नि। ए बाटो पनि हरेछ यार, कहिले कार्पेटिङ हुने के हुने सबै कुरा हो कि, तर लड्नु चाहिँ नलडोस् त्यति नै हो है। लड्यो भने कम्ता खर्च हुन्छ बाइकमा, अब डिसब्यालेन्स हुन्छ यार चलिहिँदाखेरि चाहिँ। कस्तो टर्निङ काट्नुपर्छ है। झर्नु परेन यहाँ चाहिँ, सुषमा जोगिस एकको एक हिँड्नुपर्छ। अन्त उस्तो खाडोमा कम्ता तेल लाग्छ, त्यो पनि कार्पेटिङ भएको भए पो एउटा कुरा। बिमार हुँदै हुँदै भए पनि ड्युटी जानुपर्छ। ए आया थर्केर चान्द्रा भुँडी दुख्छ मेरो चाहिँ यो बाटोमा चाहिँ नि। घाँटी दुखेको छ त्यस्तै हो, मार्की लागेर। बाटो पनि खतम हो। ऐ सुषमा, डर लागेको छैन? टर्निङ चाहिँ अप्ठ्यारो छ हौ। आमा लु खत्तम, टाटा बाई बाई हो अरे। उस्तै मान्छे त्यस्तो बाटोमा कुदाउनु सक्दैन नि। हाम्रो यहाँनिर एक दुईजना छ कि त्यस्तोमा यो बाटो त गाडी कोही खेर हिँड्छ, त्यो हिजो अस्ति भर्खर बनाएको यो बाटो चाहिँ हो। यस्तो रोडै रोडा छ, उकालो हुँदा चाहिँ पुरा डिसब्यालेन्स, अगाडि चाहिँ ढुङ्गाहरू यस्तो उठेको हुन्छ कि चक्का यता र उता कुद्छ कि थाम्नै गाह्रो। एक्लै भए त केही थिएन, दुईजना हो नि त, फेरि पछाडि बहिनी पनि छ हो, त्यो भएर चाहिँ पुरा साह्रो पर्छ। यहाँ चाहिँ 2 नम्बर गियर चेन्ज गरेँ मैले चाहिँ। अब उकालो तान्दैन तान्दैन, 2-3 नम्बरमा हिँड्यो भने यस्तो रोडा गाडी कुद्नुपर्छ नि त। यहाँदेखि माथिसम्म मात्रै साह्रो, त्यहाँदेखि उकालो त कार्पेटिङ छ नि, आधी रोड छ भने आधी भए पनि कार्पेटिङ छ। त्यो पनि कार्पेटिङ आएको भएर धेरै राम्रो हुन्थ्यो। अब अहिले यत्तिको रोड चाहिँ बनाइदिएको छ, सुविधा भएको छ। अब फेरि सोमबारमा भलाएर गराङ गुरुङ लाने होला, त्यही टेन्सन छ हौ, टेन्सन छ, बहुत टेन्सन। त्यो चाहिँ पुरा ठोकिन्छ कि यसको बडी अस्ति यहीँ त ट्याङ्गै ठोकेर बेहोस भयो नि म त। लड्दाखेरि घोडाहरू यताउता काटोस् जस्तो लाग्छ कि, तर बाइक चाहिँ स्क्र्याच नहोस् जस्तो लाग्छ मलाई चाहिँ कि। त्यति बेसी माया लाग्छ आफ्नो बाइकको चाहिँ नि। बेच्नु भनेको बेच्नु पनि माया लागिरहेको छ हो। अब के चाहिँ गर्नुपर्ने, बाइकमा फेरि कम्ता खर्च निस्किन्छ लडेपछि, मान्छेको खुट्टा भाँचेको भन्दा ज्यादा खर्च निस्किन्छ।
हिँड्दाखेरि चाहिँ मुनिको टर्निङ काट्नै सक्दिनँ म चाहिँ। उहिलेबाट आउँदाखेरि त सजिलो छ कि उँभोबाट जाँदाखेरि चाहिँ एकदम गाह्रो छ, गाह्रो। यहाँ पर चाहिँ कार्पेटिङ छ नि त। हिलो हेर, यस्तो हिलोमा चाहिँ चक्का फेरि पुरा चिप्लिन्छ मेरो चाहिँ। किन चिप्लिन्छ भने पनि पछाडिको हावा कम्ती भइरहेछ कि मेरो टायरमा, त्यही भएर चाहिँ पुरा पछाडिको चक्का चाहिँ पुरा यता र उता स्विङ हुँदैछ। ए यहाँ छ अब अलिकति हिलो यो पहिरोमा गइन रहेछ है।